नमस्कार। कोभिड-19 को दैनिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म उपस्थित छु। मेरो साथमा दिनेश श्रेष्ठ हुनुहुन्छ। आज जेठ 22 गते देशभरको कुल संक्रमितको संख्या 2634 पुगेको छ, जसमध्ये पुरुषहरू 2450 र महिला 184 जना हुनुहुन्छ। संक्रमितहरूको हालसम्मको तथ्याङ्क प्रादेशिक विवरणमा दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्ला समेटिएका छन्, जसमा 197 जना हालसम्म संक्रमितको संख्या रहेको छ। त्यसैगरी प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समेटिएका छन्, जसमा हालसम्म 963 जनाको संक्रमितको संख्या छ। बागमतीका 12 जिल्लामा 59, त्यसैगरी गण्डकीका 7 जिल्लामा 53, त्यसैगरी प्रदेश नम्बर 5 का 11 जिल्लामा 898, कर्णालीका 6 जिल्लामा मुगुसहित 383 जना र सुदूरपश्चिमका सबै 9 जिल्लामा 81 जना गरी 2634 जना कुल संक्रमितको देशभरको संख्या रहेको छ भने जिल्लाको संख्या 65 पुगेको छ। त्यसैगरी आज भर्खरै प्राप्त समाचार अनुसार फेरि एउटा दुखद खबर छ। पाल्पाको पूर्व खोला गाउँपालिका सिलुवाका 45 वर्ष उमेरका पुरुष जो भारतबाट 5 दिन अगाडि आउनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। उहाँ क्वारेन्टिनमा रहनुभएको थियो, स्थानीय क्वारेन्टिनमा। उहाँलाई स्वास्थ्यमा गडबडी, श्वास प्रश्वास सम्बन्धी समस्या आएपछि पाल्पाको मिसन अस्पतालमा भर्ना हुनुभएको थियो 3 दिन अगाडि र उहाँको मृत्यु 20 गते भएको हो हामीलाई प्राप्त जानकारी अनुसार। र उहाँको स्वाब सङ्कलन गरिएको थियो र उहाँको स्वाबको परीक्षण पोजिटिभ आएको छ। यो सँगै मृत्यु भएका व्यक्तिहरू जो पोजिटिभ कोभिड-19 को पोजिटिभ सङ्क्रमण थियो संख्या 10 पुगेको छ। मन्त्रालयको तर्फबाट म आजको अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।